नमस्कार आदरणीय श्रोता सज्जनवृन्दहरू, सदा झैँ यहाँहरूको सामु पुरुषोत्तम महात्म्यको कथालाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हिजोको कथा प्रसङ्गमा हामीहरूले सुनेका थियौँ कि छोराको मृत्युको वियोगमा ती ब्राह्मण दम्पति अत्यन्त शोकमग्न भए। तब आज 18औं अध्यायलाई प्रारम्भ गर्दै वाल्मीकि ऋषि भन्नुहुन्छ कि हे राजन, यस्तो प्रकारले अलाप विलाप गरिरहेकै समयमा गड्याङ गुडुङले दसैँ दिशालाई गर्जाउँदै चारैतिर कालो निलो मेघले ढाक्यो। पर्वतहरू पनि हल्लाउँछ कि जस्तो गरेर बेगिलो हावा बग्न लाग्यो। एक महिनाभरि नै पानी बर्सेको वर्षै भयो, लगातार पानी परिरह्यो। तर पुत्रको शोक रूपी आगोमा तडपिएका, सन्तापले पीडित भएका ती ब्राह्मण दम्पतिले त्यत्रो बादलको ढकाई, मेघको गर्जना केही पनि थाहा नै पाएनन्। न भोक न निद्रा, यस्तो प्रकारले दिनरात छोराकै वियोगमा विलाप गर्दै एक महिनासम्म बिताए। त्यो महिना दैव संयोगले भगवान श्रीकृष्णको अत्यन्त प्यारो पुरुषोत्तम महिना रहेछ। यस्तो प्रकारले थाहा नै नपाइकन ती सुदेव ब्राह्मण दम्पतिको एक महिनाको पुरुषोत्तम महिनाको व्रत भयो। भगवान श्रीहरिले जब थाहा पाउनुभयो अत्यन्त प्रसन्न हुनुभयो ब्राह्मण दम्पतिको पुरुषोत्तम महिनाको सेवालाई देखेर। भगवान श्रीहरि आफै ती ब्राह्मण दम्पतिको अगाडि प्रकट हुनुभयो। आफ्नो अगाडि पुरुषोत्तम भगवान श्रीकृष्णलाई उभिएको देखेर ती ब्राह्मण दम्पतिले आफ्नो छोराको मृत शरीरलाई भुइँमा छोडेर चरणमा गएर धन्यवाद गर्नुभयो। दुवै हात जोडेर भगवान श्रीहरिको अगाडि खडा भएर बस्नुभयो। तब पुरुषोत्तम भगवान पुरुषोत्तम महिनाको सेवाले प्रसन्न भएको हुनाले अत्यन्त मिठो सुन्दर वाणीमा भन्न लाग्नुभयो कि हे सुदेव ब्राह्मण, तिमी अत्यन्त भाग्यमानी रहेछौ। तिम्रो भाग्यको वर्णन गर्न यतिखेर यो तीन लोक 14 भुवनमा को नै समर्थ छ होला। हे ब्राह्मण, तिम्रो यो छोराको आयु अब 12,000 वर्ष हुनेछ। पुत्रबाट पाइने सम्पूर्ण सुखहरू तिमीलाई मिल्नेछ। यस्तो प्रकारले भनेर एउटा उपाख्यान सुनाउनुहुन्छ। उहिले परापूर्व कालमा रघुराजालाई मार्कण्डेय मुनिले बताउनु भएको एउटा पुरानो इतिहास म सुनाउँछु। धेरै पहिलेको कुरा हो। उदार दिल भएका धनुष नाम गरेका एकजना मुनि हुनुहुन्थ्यो। तब ती मुनिले विचार गर्नुभयो कि म अब भगवानको उपासना गरेर मर्दै नमर्ने अमर छोरोको वरदान प्राप्त गर्छु। तपस्या गर्दा गर्दै ती मुनिको 1000 वर्ष बितेछ। प्रसन्न भएका देवताहरू ती मुनिको सामु उपस्थित भएर भन्नुभयो कि तिम्रो मनमा जे इच्छा छ त्यो वर माग। तब ती धनुष नाम गरेका ब्राह्मणले ती देवताहरूलाई भन्नुभयो कि यो नजिकै रहेको पहाडलाई देखाउँदै यो पहाड जबसम्म रहन्छ तबसम्म बाँचिरहने छोरा प्रदान गर्नुहोस्। देवताहरूले पनि लौ यस्तै होस् भनेर वरदान दिएर सबैजना स्वर्ग गए। समयको अन्तरालमा ती ब्राह्मणले अत्यन्त राम्रो सुन्दर पुत्र प्राप्त गरे। 16 वर्ष पुगेपछि ती मुनीश्वरले भने कि छोरालाई, बाबु, सम्पूर्ण ऋषि महर्षिहरू र सम्पूर्ण प्राणीहरूको अपमान कहिल्यै नगर्नु। एक दिन अत्यन्त रिसाहा महिष नाम गरेका मुनि भगवान शालिग्रामलाई विधिपूर्वक पूजा तथा आराधना गर्दै हुनुहुन्थ्यो। त्यसै बेलामा त्यो बालक त्यहाँ गएर पूजा गरिरहेको भगवानलाई शालिग्रामको शिला ल्याएर इनारमा फालिदियो। तब क्रोधले अत्यन्त चुर भएका, कुपित भएका महिष मुनिले त्यो बालकलाई यो आजै नै मरिजाओस्, अहिले नै मरिजाओस् भनेर श्राप दिनुभयो। परन्तु त्यो बालक नमरेको देखेर अत्यन्त आश्चर्यचकित हुनुभयो र ध्यान दृष्टिले हेर्नुभयो यो नमर्नाको कारण के हो। तब जब थाहा पाउनुभयो यो बालकलाई त देवताहरूले निमित्त आयु दिनुभएको रहेछ। तब ती मुनिको श्वासबाट करोडौँ सङ्ख्यामा राँगाहरू पैदा भए। ती राँगाहरूले पहाडलाई गएर तुरुन्तै ध्वस्त गरिदिए, टुक्रा टुक्रा पारिदिए। जब त्यो पहाड ध्वस्त भयो त्यो अत्यन्त दुष्ट चकचके बालकको पनि मृत्यु भयो। अब धनुष शर्माले आफ्नो छोराको मृत्युलाई थाहा पाउनुभयो, पुत्र शोकले विलाप गर्न लाग्नुभयो र आफ्नो मरेको छोराको त्यो लासलाई लिएर चितामा बलेको आगोमा प्रवेश गर्नुभयो र आफ्नो शरीरलाई त्यागिदिनुभयो। जो व्यक्ति अत्यन्त हठपूर्वक जबरजस्ती सन्तानलाई प्राप्त गर्दछ त्यसको कहिले पनि हित हुँदैन, कहिले पनि सुख पाउँदैन। तैपनि हे तपोधन, गरुडले तिमीलाई यो जुन पुत्र दिएका छन् त्यो छोराको कारण तिमी संसारमा प्रशंसनीय हुनेछौ। पुरुषोत्तम महिनाको व्रत गरेको हुनाले म तिमीदेखि अत्यन्त प्रसन्न छु। तसर्थ तिम्रो यो छोरो धेरै वर्ष बाँचिरहने दीर्घायु बनाइदिएको छु। यो पुत्रको सम्पूर्ण सुखहरूलाई भोग गरेर त्यसपछि तिमी पनि ब्रह्मलोकमा जानेछौ र त्यहाँ दिव्य 1000 वर्षसम्म ब्रह्मलोकको सुख सुविधालाई भोगेर तत्पश्चात यो पृथ्वी तलमा दृढधन्ना राजाको नामले प्रख्यात हुनेछौ। सम्पूर्ण ऐश्वर्यले युक्त भएको राज्यलाई 10,000 वर्षसम्म भोग्नेछौ। गौतमी पनि तिम्रो अर्धाङ्गिनी गुणसुन्दरीको नामले प्रख्यात हुनेछिन्। राजनीतिमा निपुण चारवटा छोराहरू प्राप्त गर्नेछौ, एउटा अति भाग्यमानी छोरी पनि प्राप्त गर्नेछौ। हे भाग्यमानी सुदेव, देवताहरूले पनि पाउन नसक्ने सांसारिक सुखलाई भोगेर जब तिमी अज्ञानले मोहित भएर ढाकिएका हुन्छौ तब तिम्रो यो छोरा वनमा सुगा भएर आउनेछ। वरको रूपमा बसेर वैराग्य उत्पन्न गर्ने श्लोक बारम्बार पढ्दै तिमीलाई विषय वासनामा नडुब्ने यस्तो खालको ज्ञान दिनेछ। चिन्तारूपी समुद्रमा डुबेको तिम्रो सामु वाल्मीकि ऋषि आउनुहुनेछ र तिमीलाई तत्त्वबोधको ज्ञान गराउनुहुनेछ। वाल्मीकि ऋषिबाट तत्त्वबोधलाई प्राप्त गरेर आफ्नो यो अनित्य शरीरलाई त्यागेर श्रीमती सहित भगवानको दिव्य धाम वैकुण्ठमा पुग्नेछौ। त्यति नै बेलामा ती ब्राह्मणका मृत बालक पनि फेरि जीवित भए उठे र भगवान श्रीहरिलाई धन्यवाद गरिदिए। आफ्नो छोरा मृत्युको मुखबाट फेरि बिउजिएको देखेर ती ब्राह्मण दम्पतिले पनि अत्यन्त हर्षका साथ भगवानको चरण कमलमा दण्डवत गरिदिनु भयो। गरुडजी पनि अत्यन्त खुसी हुनुभयो। ती ब्राह्मणले भने कि हे हरि, मैले अगाडि त्यत्रो 4000 वर्षसम्म रात दिन लगातार अघोर तपस्या गरेँ, त्यतिखेर तपाईँ आफै उपस्थित भएर तिम्रो भाग्यलाई मैले निहालेर राम्रोसित हेरेँ, तिमीलाई छोरो छँदै छैन भनेर जुन कर्कश वचन भन्नुभएको थियो, आज त्यो वचनलाई उल्लङ्घन गरेर अर्थात् पन्साएर यतिखेर मेरो मरेको छोरालाई फेरि पुनर्जीवित गर्नुमा के कारण छ, यो कारण बताइदिनुहोस् न भन्ने सुदेव ब्राह्मणको प्रश्नको साथसाथै यो बृहद नारदीय पुराण अन्तर्गत पुरुषोत्तम महात्म्यको नन्दिकेश्वरार्ध नारायण नारद संवाद ब्राह्मण सुदेवका छोराको पुनर्जीवन प्राप्त भएको कथा प्रसङ्गको साथसाथै यो 18औं अध्याय पुरुषोत्तम महात्म्य पुरुषोत्तम भगवानकै चरण कमलमा कृष्णार्पणमस्तु।